नमस्कार, म टेकबहादुर राई। मेरो जुन बसोबास बेलबारी वार्ड नम्बर 6 बोरामा भन्छ मेरो गाउँको नामलाई। म अहिले नेपाली काङ्ग्रेसको बेलबारी वडा नम्बर 6 मा वडा अध्यक्षको रूपमा अहिले मैले उम्मेदवारी दिएको छु। राजनीतिक यात्रा मैले नेवी सङ्घ तरुण दल हुँदै तपाईँको दुई कार्यकाल कसेनी गाउँपालिकाको सभापति 11औँ 12औँ र 13औँमा महाधिवेशन प्रतिनिधि, 14औँमा चाहिँ यसपालि महाधिवेशन प्रतिनिधिमा उक्लिन सकिनँ र अहिले आएर यो 2079 सालको स्थानीय तहको निर्वाचनमा साथीहरूले वडा अध्यक्षमा सर्वसम्मत रूपले तपाईँले यो वडामा वडा अध्यक्षको उम्मेदवार भइदिनुपर्छ भन्ने हिसाबबाट मैले अहिले वडा अध्यक्षको निर्वाचनमा भाग लिइरहेको छु। माहौल साँच्चै भन्नुपर्दा एकदमै उत्साहपूर्ण छ। विगतका हाम्रा जुन अध्यक्षज्यूहरूले त्यस्तो खासै राम्रो काम गर्न नसकेको कारणले गर्दा जनताहरू उहाँप्रति त्यति उहाँलाई स्वीकारेर आएको अवस्था देखिँदैन र म एउटा लामो समयदेखि नेपाली काङ्ग्रेसको राजनीति गरेर आइरहेको व्यक्ति पनि हुँ। म प्रति वास्तवमा भन्नुपर्दा मेरो गाउँवासीहरूले पूर्ण भरोसा आशा लिएको छ। वास्तवमा हाम्रो जुन माहौल एकदमै जित नजिक छ। छोटकरीमा भन्नुपर्दा अब हामीले अबेर लाउन मात्रै बाँकी छ जस्तो लाग्छ। मलाई नै किन जिताउनु पर्छ भन्ने विषयमा मैले अघि पनि अलिकति सन्दर्भ त्यहाँ छुवाएँ। विगतको 2074 सालमा जुन स्थानीय तहको निर्वाचन भएको थियो, त्यसबाट जुन हाम्रा यहाँ वडा कार्य समितिमा चुनिनुभएका हाम्रा साथीहरूले जति काम गर्नुपर्ने त्यही कामहरू गर्न सकेनन्। सँगसँगै उहाँहरूले अलिकति विभेदको राजनीति गर्नुभएको छ, छुवाछुतको राजनीति गर्नुभएको छ। त्यस्ता किसिमको राजनीतिहरू, त्यस्ता किसिमको छुवाछुतको भावना चाहिँ मबाट कुनै पनि दलले, कुनै पनि समूहले, कुनै पनि व्यक्तिले पुनः फेरि टेकबहादुर राईबाट चाहिँ दोहोरिँदैन है भन्ने किसिमको उहाँहरूमा एक किसिमको आशा र भरोसा छ। त्यस कारणले मलाई जिताउनुमा यस वडा नम्बर 6 का जनताहरू उत्साहित भएको मैले चाहिँ अनुभव र अनुभूति पाइरहेको छु। पहिलो नम्बरमा सर्वप्रथम म हिजो राजु भाइले भन्नुपर्दा वडा अध्यक्ष निवर्तमान वडा अध्यक्षज्यूले गरिब निमुखाहरूको जुन घर छाना बनाउने जुन नेपाल सरकारको जुन यो अभियान अन्तर्गत आएको कार्यक्रममा उहाँले धेरै नै तपाईँको विभेद गर्नुभएको छ। पाउनुपर्ने गरिबहरूले पाएका छैनन्। आफ्ना कार्यकर्ता, आफ्ना अगाडि पछाडि हिँडेका साथीहरूभन्दा उहाँले यहाँ 6 नम्बर वार्डको गरिब दुखीहरूलाई बनाउनु पर्ने जुन घरहरू बनाउनु नभएकोले गर्दा पहिला उहाँहरूको जुन रोदन, उहाँहरूको जुन दुःख पीडा हिजो भोट माग्दै जाँदा मैले जुन अनुभूत गरेँ, त्यसले गर्दा मैले सर्वप्रथम फुसरहित वडा बनाउने मेरो एक नम्बरमा पर्यो।
नेपालको पहिलो energy drink. Drink well, live well.
दुई नम्बरमा यहाँ धेरै कुलोहरू तपाईँको हाम्रो यहाँ किसानहरू धेरै छन्, किसानका लागि कुलोहरू धेरै नै तपाईँको बनाउनु पर्ने मैले माग पाएँ र त्यो कुलो सिँचाइको व्यवस्था दोस्रो नम्बरमा म पूर्ण रूपले 5 वर्षभित्र कम्प्लिट गर्छु भन्ने मैले प्रतिबद्धता जाहेर पनि गरेको छु र गर्छु। सँगसँगै म 5 वर्षभित्रमा यो बेलबारी 6 नम्बर वार्डलाई बिजुली नपुगेको र ग्राभल बाटो नपुगेको ठाउँ हुने छैन भन्ने म प्रतिबद्धता मैले जाहेर गरेको छु र म यो जाहेर यहाँ पनि जाहेर गर्न चाहन्छु। कदापि लाग्नु हुँदैन, किनभने मैले उहाँहरूलाई भोट माग्दै गर्दा मैले सधैँ उहाँहरूलाई उहाँहरूको घर दलानमा गएर भनिरहेको छु, मलाई जिताउनुहोस्, म तपाईँहरूलाई काखा र पाखा कदापि गर्ने छैन। म जितेर गइसकेपछि म नेपाली काङ्ग्रेसको प्रतिनिधि होइन, म जनताको प्रतिनिधि हुनेछु र म मेरो सम्पूर्ण वडावासीलाई एउटै नजरबाट हेरेर समान दृष्टिकोणबाट काम गर्छु भन्ने मैले चाहिँ उहाँलाई बोलेको छु। त्यो बाचा म अवश्य पुरा गर्छु। यस कोशी अनलाइन च्यानलबाट पुनः दोहोऱ्याउन चाहन्छु।
तपाईँहरूको जुन काम तपाईँहरूलाई जसरी मैले बोलेको छु त्यो म पूर्ण रूपले पुरा गर्नेछु। उहाँको 5 जति भनौँ न, किनभने सुरुमा त उहाँले साँच्चै भन्नुपर्दा पूर्ण रूपले विवादकै रूपले जुन प्रतिपक्षीहरूलाई तपाईँको एउटा शत्रुताकै रूपबाट उहाँले काम गर्नुभयो। बिस्तारै जस उहाँले पनि आइडिया चाहिँ लिँदै जाने क्रममा र उहाँमा पनि अलिकति मेच्योर्डपन पक्कै पछि पछि आएको हो कि जस्तो मलाई लाग्छ। तपाईँको राजनीतिमा के हुँदो रहेछ भने एकपल्ट गल्ती गरिसकेपछि ऊ देश राजनीतिक क्षेत्रबाट अन्त्य नहुन्जेलसम्म उसको त्यो गल्ती चाहिँ दोहोरिरहँदो रहेछ। त्यस कारणले गर्दा उहाँले आधी कार्यकाल साँच्चै भन्नुपर्दा राम्रो गर्नु भएन। आधी कार्यकाल जस नराम्रो भन्न मिल्दैन, राम्रै सन्तोषजनकै गर्नुभएको छ। विशेष गरेर नेपाली काङ्ग्रेसलाई अन्य दलभन्दा आफ्नै दलबाट चाहिँ अलिकति डर हो। अन्तर्घात नहुने भने नेपाली काङ्ग्रेसलाई यस बेलबारी नगरपालिकामा तपाईँको एक दुईवटा वार्ड बाहेक कुनै पनि अन्य कुनै पनि वार्डमा त्यस्तो समस्या देख्दिनँ म। हजुरलाई के भन्न चाहन्छु भने यो तपाईँको एउटा प्र्याक्टिकल रूपमा हामीले भोगिसकेको यो परिणाम हो। होइन, विगतमा भएको जुन घटनाको कारणले र अहिले पनि तपाईँलाई थाहा छँदैछ, अब हाम्रो काङ्ग्रेसमा संस्थापन र तपाईँको कोइराला पक्ष भन्ने कुरा, तर त्यस्तो नहुँदाखेरि हामी आफैमा स्ट्रङ छौँ, नेपाली काङ्ग्रेस आफै स्ट्रङ छ र अहिले जहाँसम्म देख्दा हामी सबै मिलेर गइराखेका छौँ र यो मिसन पुरा पनि हुन्छ होला जहाँसम्म। नेपाली काङ्ग्रेसभन्दा इतिहास बोकेको पार्टी, नेपाली काङ्ग्रेसभन्दा इमान्दारी पार्टी र नेपाली काङ्ग्रेसभन्दा जनताको माया र राष्ट्रको वफादारपूर्ण काम गरेर अघि बढ्ने पार्टी अहिलेसम्म रहेको छैन यो देशमा र रहने पनि छैन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसलाई विजय गरेर मात्र यस नेपाल र नेपाली जनताले सुख, शान्ति, समृद्धि र विकासको परिकल्पना मात्रै होइन, सुख शान्ति पाउनेछ, अन्य पार्टीबाट पाउन सक्दैन भन्दै म आदरणीय टोलवासी, मेरा वडावासीहरूलाई नेपाली काङ्ग्रेसलाई जिताएर समृद्ध नेपाल, समृद्ध नेपाली बनाउँ भन्दै म मेरो अन्त्यमा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।